जस्तै अहिले फेरि भारत र चीन मिलेर यो कैलाश मानसरोवरको यात्रा गर्ने भनिएको छ। लिपुलेख हुँदै गर्ने कुराले फेरि नेपाल भारत बीचको यो अतिक्रमित भूमिको विषय फेरि सतहमा आएको छ। यो सधैँभरि यसरी बल्झिराख्ने हो या यसको दिगो समाधानको उपायहरू छन् सर?
यसको मुख्य कुरा दुईटा। सबभन्दा पहिले हाम्रो भनौँ न, हाम्रो परिपाटी के रह्यो भने अब अहिले नभन्नु, पहिले विगत निकै वर्षदेखिको परिपाटी के छ भन्दाखेरि हामीले अन्तर्राष्ट्रिय मामलालाई यो डोमेस्टिक आन्तरिक फुटबलको रूपमा हामीले प्रयोग गर्ने परिपाटी चलेको, सजिलो जनतालाई भड्काउने कुरा उठाउने, जिम्मेवारी नलिने कि जस्तो है। अब जस्तै कि हामीले भनौँ न, अब सिमानाको कुरा चाहिँ कूटनीतिक पहल हुनुपर्ने कुरामा चाहिँ हामीले चाहिँ होइन, अब हुँदा हुँदा त्यो सरकारमा रहेको पार्टीले समेत चाहिँ अब अलि यसलाई धेरै पोलिटिसाइज गरिदियो, जनताको माझमा ल्याइदियो, धेरै पोलिटिसाइज गर्यो।
हजुर
आखिरमा कूटनीतिक पहल गर्ने चाहिँ न आँट गरे न त्यो देशको क्षमता प्रदर्शन गरे। तर मुख्य कुरा यो हजुर भन्नुहोस्।
हजुर, जस्तै दुर्गेश सर, हजुर, जस्तै यो अब नक्सा जारी गरियो, संविधानमा चाहिँ अनुसूचीमा लेखियो भनेर जे जस्तोले चाहिँ एकदमै बखान गर्यो, चर्चा परिचर्चा भयो, यो आखिरमा यति धेरै प्रचार गर्नुपर्ने विषय थिएन, कूटनीतिक तहमा गर्नुपर्ने विषय थियो।
होइन, यो त कुनै पनि हालतमा यसो चाहिँ आन्तरिक राजनीतिक प्रयोग चाहिँ गर्नु नहुने विषय, धेरै सेन्सिटिभ, कुनै पनि दुई देशको बिचको सिमाना सम्बन्धी कुरा कूटनैतिक पहलबाट मात्र सम्झ कि बन्दुकको भरमा हुनुपर्थ्यो, हाम्रो क्षमता छैन। कूटनैतिक पहलभन्दा अरू केही पनि छैन। हामीले नक्सा त हामीले भनौँ न, अब चाहिँ साधन चाहिँ अब साधन अब राजनीति पोलिटिसियनलाई त भन्न असजिलो होला, तर के छ भने हामीले अखबारमा निकालेर संसदमा 100% बहुमत पास गरेर पनि हात उठाउने काम त सबैले गर्छन्, त्यसको जिम्मेवारी लिनु पऱ्यो नि।
हजुर
त्यो त्यतिमा मैले संसदमा पास गराएँ भनेर घमण्ड लिएर बस्ने चाहिँ आत्मसन्तुष्टि लिने विषय त होइन। त्यसले हामीले त्यो नचाहने रूपबाट हाम्रो देशलाई, हाम्रो सरकारलाई भड्कालोमा चाहिँ खसाएको जस्तै भयो।
हजुर
अब मैले पहिले पनि भन्दै आएको थिएँ कुरा, यसो कूटनैतिक पहलबाट हुनुपर्ने, न क्षमता न चाहिँ दूरदर्शी हामी हुन सक्यौँ। त्यसको प्रतिफल आज हामीले भोग्दैछौँ। अब जसरी यसले कूटनैतिक पहलै हुनुपर्छ। यो चाहिँ अब यो हामीले संसदमा होइन जतिसुकै यो बहुमतले गए तापनि हामीलाई त्यो त हाम्रै बिचको कुरा हो, त्यो बाहिर त्यसको त मतलब त हुँदैन।
हजुर डाक्टर साहब, यो त यो के अरे बहुमत र अल्पमत जस्तो बनाएर सरकार बनाउने यो त संसदीय समिति जस्तो त होइन, यो त कूटनीति मामिला हो।
त्यस कारण कोही कूटनीतिकमा त्यस कारण कूटनीतिमा राजनीतिक बल हुनु पऱ्यो, राजनीतिक दूरदर्शिता हुनु पऱ्यो र कूटनीतिक क्षमता पनि हुनु पऱ्यो होइन।
हजुर हजुर
त्यो कुरा अब होइन, अब पहिला चाहिँ अब पहिला स्पष्ट रूपमा पहिला 18वटा चेकपोस्ट भएको 17वटा चेकपोस्ट चाहिँ राजा महेन्द्रको टाइममा चाहिँ फर्कायो। यसमा केही अन्डरस्ट्यान्डिङ होला मेरो विचारमा। त पहिला चाहिँ त्यो इन्डियाको हो भनेर उसले त कहिले पनि भनेको त थिएन। अब कूटनैतिक पहलमा चाहिँ नगरिकन त्यो जो जोरी खोजेपछि यस्तै भड्कालो चाहिँ असन्त्य गैर जिम्मेवारी चाहिँ अभिव्यक्ति खास गरिकन भनौँ न, अब हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूले गैर जिम्मेवारी यो चाहिँ यो भड्काउनु राष्ट्रवाद दरकार भोट बटुल्ने काम मात्र चाहिँ हामीले चाहिँ गरेको चाहिँ।
हजुर, भनेपछि जस्तै यो त के अरे अब यो हामी चाहिँ नक्सा जारी गर्यो, हामी राष्ट्रवादी राजनेता भनेर यस्ता फुर्काफुर्की जोडेर यहाँले भने जस्तै भोट चाहिँ बटुल्ने एउटा राम्रो मसला बन्यो, तर साँच्चै अतिक्रमित भूमि फिर्ता गर्नका लागि त्यो बुद्धिमत्ता, त्यो दूरदर्शिता, त्यो कूटनीतिकता देखिएन, होइन सर?
यो देश छैन एक्ज्याक्टली त्यो चाहिँ माने देशलाई म देश बनाउँछु, देश फर्काउँछु, त्यो त त्यसको कुरै छैन। त्यो दूरदर्शिता छँदै छैन। खालि चाहिँ चिप पोलिटिक्सको पछि लागेर होइन, सबभन्दा सजिलो नि, सबभन्दा सजिलो बाटो चाहिँ जुन कुरो पहिला होइन कूटनैतिक पहल राजा महेन्द्रको टाइममा 18वटा चेकमा 17वटा पोस्ट चाहिँ फर्काएको थियो नि हामीले होइन।
हजुर हजुर
कूटनैतिक पहलमा धेरै यसमा चाहिँ उहाँ गर्नुभयो, अरू देशहरूले पनि मद्दत गरेका थियो त्यो टाइममा, त्यस्तो हुनुपर्ने हो यो विषय। अहिले चाहिँ सजिलो बाटो खोल्छौँ, सजिलो बाटो खोज्छौँ। हामीले नभन्नु, नेताहरूले भन्नु। अब त हामीले भन्नु पनि चाहिँ हुन्न। हामी चाहिँ तर त्यो सबै जनताको सहभागिता त होइन। त्यो चाहिँ त्यो यो अत्यधिक बहुमतले 90%ले संसदमा पास गरेर त्यसको केही मतलब हुन्न। त्यसको चाहिँ संसद हो भने संसारको जुन चाहिँ भागमा पनि हाम्रो भन्नु पास गरे के फरक पर्छ? त्यो के पनि फरक पर्दैन।
हजुर, त्यसका लागि जस्तै डाक्टर साहब, जस्तै यो इन्टरनेसनल यो बोर्डर सम्बन्धीको एउटा इब्रु भन्ने एउटा संस्था हुन्छ नि, अन्तर्राष्ट्रिय एउटा सीमा सम्बन्धी, जस्तै यस्ता चिजहरूमा पहल गर्ने, संयुक्त राष्ट्रसङ्घमा पहल गर्ने अथवा सम्बद्ध पक्ष भारतसँग चाहिँ संवाद गर्ने कुरा भन्दा पनि हामीले चाहिँ सस्तो लोकप्रियताका लागि चाहिँ यो मसला बनाइयो यहाँको राजनीतिका नाममा, त्यसकारण हामी अहिले पनि त्यही कुरो झेलिराखेका छौँ।
तात्विक डिफरेन्स के पनि हजुर। त्यही कुरा त्यो रोग क्यान्सर रोगै भइसकेको छ नेपाली पोलिटिक्समा होइन। सबभन्दा सजिलो यो परराष्ट्र मामलाले आन्तरिक फुटबलको रूपमा प्रयोग गर्छौँ होइन। अब दिल्लीमा गएर यो दुईवटा कुरा गरेर आउँछ, यहाँ टुँडिखेलमा अर्को भाषण, त्यसको ठ्याक्कै उल्टो। यो फेरि आफू सरकार हुँदा एउटा अनि सरकारबाट बाहिर गएपछि महा को को बहुत राष्ट्रवादी छ त्यसमा कम्पिटिसन गर्नु सक्छ। त्यस्तो त्यहाँ चाहिँ सस्तो खेल मात्र हामीले गर्नु। त्यो कुरा कुनै हालतमा त्याग्नुपर्छ। कुनै पनि दूरद्रष्टा नेताले गर्ने काम हुँदैन त्यो कुरा। त्यो कुरा कुनै कुनै हुँदैन त्यो कुरा होइन।
भनेपछि के सर, जस्तै अहिलेसम्मका शासकहरूको खुट्टी हेरी चाल पाइयो भने जस्तै हाम्रा प्रधानमन्त्रीहरूको हैसियत, उनीहरूको खुबी, उनीहरूको कूटनीतिक क्षमता सबै देखेर पनि भारतले नपत्याएको हो कि भनेर भन्यो भने?
हो हो हो, एक्ज्याक्ट। त्यसमा कुनै शङ्का छैन, कुनै शङ्का छैन, यो चाहिँ कुनै शङ्का छैन। माने सजिलो बाटो छ नि कुटनीति भन्ने त्यही त हो नि होइन।
हजुर
अब आफूले एउटा राजनीतिक नेतृत्वले दिशा दिनु पऱ्यो, त्यसमा कुटनीतिमा लाग्ने मान्छे track 1, track 2, track 3 diplomacy चाहिँ लाग्नु पऱ्यो। लेनदेनको कुरा हुन्छ त्यसमा होइन होइन।
हजुर
लेनदेनको कुरा कस्तो एउटा लेनदेनको एउटा टुङ्गो लगाएपछि त्यसले राष्ट्र सहमति अनि राष्ट्र सहमति ल्याउने पछि आउने कुरा हो नि त्यो कुरा। अनि सब राष्ट्र सहमति ल्याएर गर्ने कुरा हो त्यो।
हजुर
त्यसको छोडेर सजिलो बाटो खालि चाहिँ नचाहिने जनताले भड्काउने यो चाहिँ अति अति राष्ट्रवादी चिप स्टन्टको एउटा फल चाहिँ हामीले अहिले भोग्दै, जनताले भोग्नु पऱ्यो भनेर चाहिँ हामीलाई असाध्यै पिर लाग्छ यो कुरा सबै जनता।
हजुर। डाक्टर साहब, जस्तै बालेन सरकारले अब हिजो जुन 6वटा बुँदा नै होला सायद, 6 बुँदामा चाहिँ यो के अरे भारतलाई चाहिँ जुन नोट पठायो होइन, त्यसपछि त्यसको प्रतिक्रिया पनि आयो। यो चाहिँ स्थिति हेर्दाखेरि सरकार चाहिँ साँच्चै कूटनीतिक एउटा स्ट्यान्डमा रहला या विगतका सरकारहरू जस्तै अब एउटा औपचारिकता मात्रै पुरा गर्ला, के लाग्छ यहाँलाई?
अब त्यो अब मलाई लाग्छ त्यो औपचारिकता नै हो मलाई होस् भन्ने चाहन्छु कि यसमा, किन आखिर टेबलमा आएर लेनदेनको कुरा हुन्छ, कूटनीतिक लेनदेनको कुरा हुन्छ होइन।
हजुर,
अब विभिन्न होइन, अब गाह्रो साङ्ग्रो हाम्रो हुन्छ, भारतको होला। भारत खास गरेर नेपाल र भारतको बिचकै कुरा मात्र हो। युएनमा संयुक्त राष्ट्र गएर पनि केही मतलब यसको चाहिँ संयुक्त राष्ट्रमा गएर चाहिँ होइन काश्मीर इस्युलाई नेहरूले त्यस्तो थर्ड वर्ल्डको नेता भएर के नाप्दैन, के पनि नाप्दैन।
भनेपछि संयुक्त राष्ट्रसङ्घ भन्ने कुरा नै त्यो बेकार हो भन्ने कुरा भारत पनि आफै अनुभव सिद्ध राष्ट्र हो।
हो नि, होइन होइन होइन, अब होइन 1948मा त्यो काश्मीरको कुरा लिएर संयुक्त राष्ट्रमा गयो नि इन्डिया होइन, जवाहरलाल नेहरू चाहिँ संयुक्त राष्ट्र अनि के नापेर त्यो के
हजुर हजुर, केही पनि भएन। भनेपछि हामी चाहिँ दुई देश बिचको संवाद नै सबभन्दा ठुलो आधार हो।
पनि बरु चाहिँ बरु हजुर एक्ज्याक्टली जस्तै कि त्यसको आधारमा हामीले चिनसँग 1961मा होइन राजा महेन्द्रको टाइममा त्यो त ठुलो चाहिँ होइन चिनसँग हामीले सीमा चाहिँ को विवाद त होइन, यो एउटा एग्रिमेन्ट भयो अनि त्यसले गर्दा हामी ढुक्क भएर बस्न सकेका छौँ। त्यस्तै अब इन्डियासँग पनि हामीले चाहिँ त्यस्तै किसिमको दूरदर्शिता र क्षमता हाम्रो टोटल मेसिनरीले एउटा डाइरेक्सन, एउटा निर्देश गर्न सक्ने नेतृत्वले देखाउनुपर्छ। अहिले मेरो अहिलेको चाहिँ यो जहाँसम्म मलाई लाग्छ अहिलेको चाहिँ यो नेतृत्वको पनि ठुलो सबभन्दा ठुलो चाहिँ रेस्पोन्सिबिलिटी भनौँ चुनौती यही हो जस्तो मलाई लाग्छ। अब चाहिँ चिप यो चिप भोट चिप किसिमबाट भोट बटुल्ने काममा चाहिँ लाग्ने हुनु भन्ने। अब त्यो हामीले नेता जम्मा राजनेता छैन कि हाम्रो, त्यही भयो।
हजुर, हुन्छ डाक्टर साहब, अत्यन्त महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।